नमस्कार। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्य र राकेश मिश्रको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
नेपालगञ्ज जमुनाहा नाकामा भन्सार कडाईको बहस, भन्सार तिरेर भित्रिँदै सामान, 100 रुपियाँको सीमा अव्यवहारिक, चेक जाँचमा दुर्व्यवहारको आरोप।
सीमावर्ती रूपेडिहा बजारमा अवैध मुद्रा सटही नेपालीहरू ठगिँदै, फन्दामा कारोबारी।
सिक्टा सिंचाई आयोजनाद्वारा 24,000 हेक्टर जमिनमा सिंचाई सुविधा। राप्ती सोनारीमा सेनाको निशुल्क स्वास्थ्य शिविरमा 1000 बढीले लिए विशेष स्वास्थ्य सेवा।
र बाँकेका एसपीजीसी देशभरकै प्रहरी अधिकृतमा उत्कृष्ट। गर्मी बढेसँगै बाँकेमा देखिन थाले विषालु सर्पहरू।
पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2083 वैशाख 10 गते बिहिबार। नेपालगञ्ज क्षेत्रको मौसम अहिले सफा रहेको छ। आज नेपालगञ्जको न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस र अधिकतम तापक्रम 43 डिग्री सेल्सियस रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गर्मी बढेसँगै देशभर डढेलोको संख्या पनि ह्वात्तै बढेको छ। वन तथा भू संरक्षण विभागको वन डढेलो अनुगमन पहिचान प्रणालीको विवरण अनुसार पछिल्लो 24 घण्टामा देशका 159 ठाउँमा वन डढेलो देखिएको छ। धेरैजसो डढेलो तराई क्षेत्रमा देखिएको हो। चितवनमा 19, दाङमा 17, पर्सामा 15, कपिलवस्तुमा 14, नवलपुरको 11 र सल्यानको 10 ठाउँमा डढेलो देखिएको हो। डढेलोसँगै वायु प्रदूषण पनि बढेको छ। वातावरण विभागको प्रदूषण मापन केन्द्रको विवरण अनुसार अहिले काठमाडौँ उपत्यकासहित मुख्य सहरी क्षेत्रको धेरैजसो ठाउँमा वायु प्रदूषणको अस्वस्थ अवस्थामा पुगेको देखिएको छ।
नेपाल भारत सीमाको जमुनाहा नाकामा बिना भन्सार 100 रुपैयाँ भन्दा बढीको मालसामान भित्र्याउन रोक लगाइएपछि भन्सार गरेर मालसामान भित्र्याउन क्रम बढ्न थालेको छ। ससानो परिणाम जमुनाहा नाकाबाट भित्र्याइने मालसामानको भन्सार त्यही रहेको यात्रु शाखाबाट हुने गरेको छ। नेपाल भित्र्याउन प्रतिबन्ध रहेका बाहेकका मालसामान यात्रु शाखामा भन्सार गराएर भित्र्याउन थालिएको हो। भन्सार अनिवार्य तिर्नुपर्ने बाध्यतापछि सीमावर्ती बजार रूपैडिहा जानेको संख्या ह्वात्तै घटेपछि भन्सार गरेर ल्याउँदा पनि सस्तो पर्ने भन्दै उपभोक्ताहरू उपभोग्य सामग्री लिन पुनः भारतीय बजार जान थालेको पाइन्छ। भारतका विभिन्न ठाउँबाट नेपाल फर्किनेहरू पनि भन्सार गराएर नेपालतर्फ मालसामान ल्याउन थालेको भन्सारमा देखिन्छ। नेपालगञ्ज भन्सार प्रमुख जनार्दन पौडेलले भन्सार नियमन पछि यात्रु शाखामा संकलन हुने राजस्व केही वृद्धि भएको बताउनुहुन्छ। वैशाख 1 गते यात्रु शाखामा 2,17,773 रुपैयाँ राजस्व संकलन भएकोमा वैशाख 8 गते 3,91,657 रुपैयाँ संकलन भएको भन्सार प्रमुख पाण्डेले जानकारी दिनुभयो। यात्रु शाखामा वैशाख 2 गते 2,97,000 यसै गरी हरेक दिन बढ्दै गएको छ। पछिल्लो समय सरकारले नेपाल भारत सीमामा कडाई जाँचलाई कडाई गरेपछि त्यसको प्रभाव सीमावर्ती क्षेत्रदेखि सामाजिक सञ्जालसम्म व्यापक रूपमा देखिएको छ। विशेष गरी नेपाल भारत सीमा क्षेत्र जमुना नाकामा 100 भन्दा बढी मूल्यका भित्रिन नदिने प्रतिबन्ध वस्तु नाकामै जफत गर्ने तथा चोरी पैठारी नियन्त्रणमा सक्रियता बढाएपछि यस विषयमा पक्ष विपक्षमा बहस पनि भइरहेको छ।
यता द्वन्द्वकालमा बन्द भएका बाँकेका 7वटा छोटी भन्सार अहिलेसम्म पनि पुनः स्थापना हुन सकेका छैनन्। पछिल्ला केही दिन यता भन्सार कडाई भएपछि छोटी भन्सारको आवश्यकता पुनः औल्याउन थालिएको छ। 65 किलोमिटर खुला सीमा भएको बाँकेमा भारतबाट माल सामान ल्याउन चाहेका मुख्य नाका नै धाउनु पर्ने अवस्था छ, जसले गर्दा नाकाबाट टाढा रहेका आम नागरिकलाई समस्या हुने नारायणपुर गाउँपालिकाका स्थानीय बताउँछन्। छोटी भन्सार सञ्चालनमा नआउँदा छोटी भन्सारबाट उठ्ने राजस्व समेत ठप्प भएको छ। सुइया बगौडा, नरैनापुर, भगवानपुर, खडैचा, भगोटना, साईगाउँ र उड्रापुर छोटी भन्सार बन्द भएको वर्षौं भए पनि सरकारले यसलाई पुनः सञ्चालन गर्न खासै चासो राखेको पाइँदैन। छोटी भन्सार सञ्चालनमा आउन भारतले पनि सञ्चालनमा ल्याउनु पर्ने भएकाले केन्द्रबाट नै पहल गर्नुपर्ने भन्सार अधिकारीहरूले बताउँदै आएका छन्। छोटी भन्सार सञ्चालनमा रहँदा ससानो परिणाममा धेरै माल सामान आउने गरेका थिए। दैनिक नेपालगञ्जले खबर लेखेको छ।
भारत नेपाल सीमासँग जोडिएको रूपैडिहा बजारमा नेपाली मुद्रामा हुने कारोबार व्यवस्थापनको अभावले अवैध मुद्रा सटही बढ्दै गएको छ। नेपाली ग्राहकले भारतीय पसलमा प्राय नेपाली मुद्रामै भुक्तानी गर्ने गरे पनि उक्त मुद्रा सटहीका लागि भारतीय रिजर्भ बैंकको आधिकारिक काउन्टर नहुँदा व्यापारीहरू अनौपचारिक माध्यमबाट निर्भर हुन बाध्य भएका छन्। स्थानीय स्तरमा सक्रिय अवैध मनी एक्सचेन्जरहरूले रेलवे चेक, निजी तथा रोडवेज बस पार्क क्षेत्रमा खुला रूपमा देखिने गरेका छन्। उनीहरूको कुनै आधिकारिक पहिचान वा अनुमति नहुँदा पनि सहज रूपमा कारोबार भइरहेको छ। यसैबीच यस्ता अवैध कारोबारबाट स्थानीय प्रहरीले समेत फाइदा उठाउने गरेको आरोप व्यापारीहरूबाट उठेको छ। यसै सन्दर्भमा प्रहरीले ठूलो परिमाणको मुद्रासहित 6 जनालाई नियन्त्रणमा लिएको छ। बुधबार बिहान उनीहरूको साथबाट 16,50,000 भारतीय रुपैयाँ र 69 लाख नेपाली रुपैयाँ बरामद गरिएको प्रहरीले जानकारी दिएको छ। पक्राउ परेका मध्ये 2 जना नेपालका र 4 जना रूपैडिहाकै बासिन्दा रहेका छन्। नेपाली ग्राहकले प्राय नेपाली मुद्रामै भुक्तानी गर्ने गरे पनि उक्त मुद्रा सटहीका लागि भारतीय रिजर्भ बैंकको आधिकारिक काउन्टर नहुँदा व्यापारीहरू अनौपचारिक रूपमा सटही गर्न बाध्य भएका छन्।
सिंचाई सुविधाको विस्तारसँगै बाँकेका किसानले वर्षमा 3 बाली खेती गर्न थालेका छन्। आकाशे पानीको भरमा खेती गर्नुपर्ने बाध्यता अब हटेको छ। विगतमा बर्खे धान स्याहारेपछि सिंचाईको अभावमा खेत अझै बाँझै राख्दै आएका किसानले अहिले धान स्याहारेपछि आलु वा तोरी खेती लगाउने र त्यस लगत्तै बसन्ते मकै गरी वर्षमा 3 बाली खेती गर्न थालेको कृषि ज्ञान केन्द्रका सूचना अधिकारी वरिष्ठ बागवानी विकास अधिकृत सन्तोष पाठकले बताउनु भएको छ। सिंचाईको व्यवस्था भएसँगै 3 बाली खेतीतर्फ किसानको आकर्षण बढ्दै गएको छ। आलु र बसन्ते मकैबाट किसानले नगद कमाइरहनु भएको छ। उहाँले भन्नुभयो, बर्खे धान सारेपछि गहुँ खेती गर्ने किसान 2 बालीमा सीमित हुनुहुन्छ भने गहुँ खेतीको सट्टा तोरी वा आलु खेती गर्ने किसानले मकै खेती समेत गर्न भ्याउनु भएको छ। गहुँ खेतीको तुलनामा तोरी खेती वा आलु खेती छिटो तयार हुने भएकाले त्यस लगत्तै मकै खेती समेत गर्न सकिने भएकाले 3 बाली खेती गर्न कृषि ज्ञान केन्द्रले समेत प्रोत्साहन गर्दै आएको अधिकृत पाठकले बताउनु भएको छ। बाँके जिल्लामा सिंचित क्षेत्र लक्षित बाली सघनता वृद्धि कार्यक्रम अन्तर्गत 3 बाली खेती गर्ने किसानलाई बसन्ते मकै खेतीमा ज्ञान केन्द्रले बिउ तथा प्राविधिक सहयोग गरेर प्रोत्साहन गर्दै आएको उहाँको भनाइ छ। बाँकेमा बर्खेधान 33,780 हेक्टर, गहुँ खेती 20,995 हेक्टर, बसन्ते मकै 3,500 लगायतमा खेती हुँदै आएको छ। सिक्टा सिँचाइ आयोजना नहरमा पानी छाडेपछि खेती गर्ने किसानलाई सहज हुँदै आएको छ। सिक्टा सिँचाइमा आयोजनाद्वारा 24,000 हेक्टर जमिनमा सिँचाइ सुविधा शीर्षकमा दैनिक नेपालगञ्जले खबर लेखेको छ।
गर्मी बढेसँगै बाँकेमा विभिन्न प्रजातिका विषालु सर्प देखिन थालेका छन्। खास गरी रसेल भाइपर, फेटारा, गोबन, करेत, धामन, अजिङ्गर लगायतका सर्प देखिन थालेको डिभिजन वन कार्यालयले जनाएको छ। वन कार्यालयका सिनियर डिभिजनल वन अधिकृत शंकर प्रसाद गुप्ताले गर्मी खप्न नसक्ने अवस्थाले सर्प चिसोको खोजीमा बाहिर निस्कँदा केहीको घरमा पसेको उल्लेख गर्दै ती सर्पको उद्धार गरिएको बताउनुभयो। अहिले दैनिक जसो एउटा सर्पको बस्तीबाट उद्धार गरिएको छ र कहिलेकाहीँ दिनमा 3 सर्पको समेत उद्धार गरिएको छ उहाँले भन्नुभयो। उहाँले अहिलेको गर्मीमा विगतको वर्षभन्दा बढी सर्प जमिन बाहिर देखिएको जानकारी दिँदै ती सर्पको उद्धार गरेर जंगलमा लगेर छाडिएको बताउनुभयो। यस आर्थिक वर्षमा चिसो याममा समेत सर्पको उद्धार भएको थियो। उहाँले अहिलेसम्म यस आर्थिक वर्षमा 140वटा विभिन्न प्रजातिका सर्पको उद्धार गरिएको जानकारी दिनुभएको छ। यसैबीच बाँकेमा वनमा हुने आग लागेका घटना नियन्त्रण गर्न फायर एम्बुलेन्स टोली तयारी अवस्थामा राखिएको छ। वन अधिकृत गुप्ताले अग्नि हेरालोसहित वनमा फायर लाइन बनाउने काम जारी रहेको बताउनुभयो। बाँके राष्ट्रिय निकुञ्जबाट सरेको आगो शमशेरगञ्जसम्म निभाइएको उहाँको भनाइ छ। पैरवी.कममा खबर छ। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन चाहिँ बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार।
बाँकीका प्रहरी उपरीक्षक एसपी अंगुर जीसी देशभरकै उत्कृष्ट प्रहरी अधिकृतका रूपमा सम्मानित हुनुभएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेमा कार्यरत एसपी जीसीलाई अपराध नियन्त्रण, निर्वाचन सुरक्षा र न्याय सम्पादनमा उल्लेखनीय योगदान पुर्याएको कदर गर्दै नेपाल प्रहरी प्रधान कार्यालयले सर्वोत्कृष्ट प्रहरीको रूपमा पुरस्कृत गरेको हो। लामो अनुभव र कुशल नेतृत्वका लागि परिचित जीसी प्रहरी सेवामा जिम्मेवारी वहनमा सफल अधिकृतका रूपमा चिनिनुहुन्छ। उहाँ 2054 चैत्र 16 गते असैबाट सेवा सुरु गर्नुभएको थियो भने 2061 जेठ 15 गते खुला प्रतिस्पर्धाबाट इन्सपेक्टरमा पदोन्नति हुनुभएको थियो। उहाँको यो उपलब्धिले बाँके प्रहरीको कार्यक्षमता र प्रभावकारितालाई समेत थप उजागर बनाएको छ।
नेपाल दशनामी समाज बाँकेको अध्यक्षमा गिरी नेपाल दशनामी समाज बाँकेले नयाँ नेतृत्व पाएको छ। वैशाख 8 गते मंगलबार नेपालगञ्जमा आयोजित विशेष समारोहमा बीच नेपाल दशनामी समाज बाँकेको अध्यक्षमा पूर्णदेव गिरी सर्वसम्मत रूपमा चयन हुनुभएको छ। नयाँ कार्यसमितिमा उपाध्यक्षमा कृष्ण गिरी, महिला उपाध्यक्षमा सरस्वती गिरी, सचिवमा रुक्मिणी भारती, सहसचिवमा वीरेन्द्र गिरी र कोषाध्यक्षमा गोपालराज गिरी चयन हुनुभएको छ। यसैगरी सदस्यहरूमा रामबहादुर गिरी, वीरबहादुर गिरी, जितु गिरी लगायत 23 सदस्यीय कार्यसमिति चयन गरिएको छ। उक्त कार्यक्रम नेपाल दशनामी समाज बाँकेको चौथो जिल्ला अधिवेशन अध्याय गुरु शङ्कराचार्यको 1238औं जन्मजयन्ती तथा नयाँ वर्ष 2083 को अवसरमा शुभकामना आदान प्रदान सहित सम्पन्न भएको थियो। पश्चिम डायरीमा अन्य खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। नेपाली सेनाद्वारा बाँकेको राती सुनारीमा सञ्चालन गरिएको निशुल्क स्वास्थ्य शिविरमा सो क्षेत्रका 1000 भन्दा बढी नागरिकको निशुल्क विशेषज्ञ स्वास्थ्य उपचार सेवा प्रदान गरिएको छ।
बर्दियाको बडाइताल गाउँपालिका वडा नम्बर 4 पुष्पनगर नयाँ बस्तीका तुले चडाराको गोठ र भन्सामा आगलागी हुँदा गोठमा बाँधिएको एउटा ठूलो भैँसीको घटनास्थलमै मृत्यु भएको छ भने अर्को गर्भवती भैँसी पूर्ण रूपमा जलेर गर्भवती घाइते भई नबाँच्ने अवस्थामा पुगेको छ। मंगलबार घरमा कोही नभएको बेलामा बेलुका 3 बजे विद्युतको तार सर्ट भएर आगलागी भएको पीडित चडाराले बताउनु भएको छ।
बाँके जिल्लामा खोपको मात्रा पूरा नगर्ने तथा विभिन्न खोप लगाउन छुटेका 800 बालबालिकाको खोजी गरेर खोप लगाउने अभियान सुरु गरिएको छ। स्वास्थ्य कार्यालय बाँकेका अनुसार जिल्लामा विभिन्न खोप लगाउन छुटेका र खोपको मात्रा पूरा नगरेका 800 बालबालिकाको यही वैशाख महिनाभरि खोजी गरी खोप लगाइनेछ।
बाँकेको खजुरामा रहेको अरुणोदय बोर्डिङ हाई स्कुलले वार्षिक नतिजा प्रकाशन गरेको छ। उत्कृष्ट नतिजा ल्याउने तथा विद्यालयका विभिन्न अतिरिक्त क्रियाकलापमा उत्कृष्ट प्रतिभा प्रदर्शन गर्ने विद्यार्थीहरूलाई पुरस्कार समेत वितरण गरिएको विद्यालयका प्रधानाध्यापक ऋषिकेश जीसीले जानकारी दिनुभएको छ।
अब केही खबर संक्षेपमा। बर्दियाको बढियाताल गाउँपालिकामा पुनर्स्थापना केन्द्र तथा सेवा केन्द्रको स्थापना तथा सञ्चालन सम्बन्धमा नियमावली तयार निर्माण गरी कार्यान्वयनमा ल्याइएको छ। महिला कानून र विकास मञ्च काठमाडौँको सहयोगमा सूचना र मानवाधिकार अनुसन्धान केन्द्र नेपालगञ्जको सहयोगमा नियमावली तयार गरी पालिकामा सार्वजनिकीकरण समेत गरिएको छ। यता जिल्ला प्रहरी कार्यालय बाँकेले 4 जनालाई लागु औषध सहित नियन्त्रणमा लिएको जानकारी दिएको छ। उता कर्णालीतिरको खबरमा कर्णाली राजमार्ग अन्तर्गत कालीकोटको मानमा ताडी सडक खण्ड अहिले अत्यन्तै जोखिमपूर्ण अवस्थामा बनेको छ भने सडकको अवस्था दिन प्रतिदिन बिग्रिँदै जाँदा यात्रु तथा सवारी चालकहरू त्रसित बनेका छन् भने पैदल यात्रुहरू भने जोखिमपूर्ण यात्रा गर्न बाध्य भएका छन्। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
नेपालगञ्ज जमुनाहा नाकामा भन्सार कडाईको बहस, भन्सार तिरेरै भित्रिँदै सामान, 100 रुपियाँको सीमा अव्यवहारिक, चेक जाँचमा दुर्व्यवहारको आरोप।
सीमावर्ती रूपेटिया बजारमा अवैध मुद्रा सटही नेपाली ठगिँदै फन्दामा कारोबारी। बाँकेमा खोप लगाउन छुटेका 800 बालबालिकाको खोजी सुरु।
सिक्टा सिँचाइ आयोजनाद्वारा 24,000 हेक्टर जमिनमा सिँचाइ सुविधा। राप्ती सोनारीमा सेनाको निशुल्क स्वास्थ्य शिविरमा 1000 बढीले लिए विशेषज्ञ स्वास्थ्य सेवा।
र बाँकेका एसपीजीसी देशभरकै प्रहरी अधिकृतमा उत्कृष्ट। गर्मी बढेसँगै बाँकेमा देखिन थाले विषालु सर्प। हवस् त, पश्चिम डायरीका प्राविधिक साथी अमृतिसँगै रामप्रसाद र म राकेश पनि बिदा हुन्छौँ। आज वैशाख 10 गते बिहिबार 23 अप्रेलको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।